यो भयो, एक्सको कम्प्लिमेन्ट यो भयो। र तिम्रो के थियो भने यो एउटा युनिट बुझ, यसलाई जब यसमा गर्छौँ नि न्यान्ड गेटमा पठाउँछ त यसको पनि कम्प्लिमेन्ट बन्छ कि बन्दैन? यसको पनि कम्प्लिमेन्ट बन्छ नि त। सो एक्सको कम्प्लिमेन्ट डट एक्सको कम्प्लिमेन्ट को होल कम्प्लिमेन्ट हुन्छ, बुझ्यौ नि? यति हुन्छ। जब त्यसलाई तिमीले फेरि नट गेटमा पठाउँछौ यसको फेरि इन्भर्ट हुन्छ क्या। सो यो एक्स भनेको तिम्रो के थियो? ए प्लस बीको कम्प्लिमेन्ट थियो कि थिएन? एक्स कम्प्लिमेन्ट भनेको तिम्रो के थियो? ए प्लस बीको कम्प्लिमेन्ट थियो कि थिएन? थियो नि। ए प्लस बीको कम्प्लिमेन्ट थियो कि थिएन? थियो। सो यहाँ प्रोडक्ट हुन्छ, एक्स प्लस बीको कम्प्लिमेन्ट हुन्छ। अब यसलाई सल्भ गर्ने हामीहरूले, यसमा के हुन्छ भने अब यसलाई सल्भ गर्यो भने के हुन्छ भने जब हेर ए डट बीको कम्प्लिमेन्टलाई, अब मैले अघि तिमीहरूलाई भनेको थिएँ ए डबलको कुनै पनिको कम्प्लिमेन्ट यति भयो, डबल कम्प्लिमेन्ट भयो भने ए नै हुन्छ। सो हामीले के गर्यो, यो डबल कम्प्लिमेन्टलाई हटाएर सेम यति मात्रै लेख्न सक्छौँ। के गर्न सक्छौँ? यति मात्रै लेख्न सक्छौँ डाइरेक्ट, ठिक छ। अब यसलाई जुन छ नि ए प्लस बीको कम्प्लिमेन्ट छ, यसलाई चाहिँ अब हामीले स्क्वायर गर्न सक्छौँ, दुवै मल्टिपल छ भने ए प्लस बीको कम्प्लिमेन्टको स्क्वायर। अब एउटा कुरा चाहिँ ए स्क्वायर भयो भने यसलाई के लेख्न सकिन्छ? ए लेख्न सकिन्छ। सो ए लेख्यो भने ए प्लस यसलाई लेख्न सकिन्छ भने ए प्लस बीको कम्प्लिमेन्ट आयो। सो यो यस्तो कसमा हुन्छ? नर गेटमा हुन्छ। कसमा हुन्छ? नर गेटमा हुन्छ। सो आन्सर के भयो हाम्रो? नर गेट भयो। अब चाहिँ म के गर्छु भने तिमीहरूलाई ट्रिक्स दिन्छु, यति नाटक गर्नु पर्दैन, यसरी सल्भ गर्यो भने चाहिँ हुन्छ। तर म तिमीलाई के हुन्छ भने 3, 4 र 5 पोइन्ट दिन्छु, त्यसलाई त्यसबाट सल्भ गर, सबै बन्छ। अब त्यो के छ ट्रिक्स भने म 5वटा पोइन्ट भनिरहेको छु, त्यो पोइन्ट तिमीहरूले याद राख्नु पर्यो। अब हेर फर्स्ट पोइन्ट हेर, जहिले पनि गेटको कम्बिनेसनबाट हाम्रो आउटपुट गेट के आउँछ त्यो निकाल्नुपर्छ नि त। So not plus not plus NAND, जहिले पनि not plus न्यान्ड गर्यो भने हेर यो न्यान्ड भनेको एन्डबाट बनेको छ नि, एन्ड प्लस not छ। यस्तो गर्यो भने यो के हुन्छ, ठ्याक्कै तिमी कुन गेट बन्न जान्छ, अर गेट बन्छ भनेर याद राख, यसको उल्टो हुन्छ। त्यस्तै not plus नर छ भने, not plus नर छ भने के हुन्छ तिम्रो एन्ड गेट हुन्छ, ठ्याक्कै उल्टा भनेर याद राख। किनभने यहाँ नर थियो त नरको अर हुनुपर्थ्यो त अर हुँदैन, एन्ड हुन्छ भनेर याद राख। नटको कम्बाइन भयो भने यस्तो केसेस भयो भने यस्तो याद राख्ने। त्यसपछि थर्ड कन्डिसनमा के गर्ने हो भने तिम्रो न्यान्ड प्लस न्यान्ड छ भने, जहिले पनि न्यान्ड प्लस न्यान्ड छ भने के आउँछ तिम्रो फाइनल रिजल्ट एन्ड आउँछ। तिमीले त्यो बुलियन्स अल्जेब्रा र के भन्छ डिमर्गेज थ्योरम बिना युज गरे पनि यसरी गर्न सक्छौ क्या। यो युज गर्न म सिकाउँछु। अनि नर प्लस नर गर्यो भने, नर प्लस नर गर्यो भने जहिले पनि के आउने भयो, अर आउने भयो, ठिक छ। र अर्को चारवटा पोइन्ट भयो। अब पाँचमा पोइन्टको लागि के छ भने फिफ्थ पोइन्टको लागि एनओआर नर प्लस नर प्लस अर भयो भने, नर प्लस अर भयो भने जहिले पनि के हुन्छ, नर गेट हुन्छ। र फिफ्थ र सिक्स्थ पोइन्टमा के हुन्छ भने NAND plus AND, NAND plus AND gate छ भने के गर्ने तिमीहरूले, यसलाई के भन्न सकिन्छ, NAND NAND gate, change आउँदैन। हेर नरमा अर जोड्यो भने चेन्ज आउँदैन, यसमा चेन्ज आउँदैन। नट गर्यो भने ठ्याक्कै रिभर्स हुन्छ, एन्ड हुनुपर्ने अर हुन्छ, अर हुनुपर्ने एन्ड हुन्छ। र न्यान्ड न्यान्ड सेमलाई जोड्यो भने त्यसको जुन जेबाट बनेको थियो त्योबाट निस्किन्छ, जेबाट बनेको थियो त्योबाट निस्किन्छ। सो अब यो सिरिजमा हेर त, यो जुन सर्किट छ, यो सर्किट छ, यसले रिजल्ट के दिन्छ त, final result. The circuit shown in the figure is equivalent to. यसमा के गर्ने हो भने अब हेर न्यान्ड प्लस not get छ, NAND plus not gate combine भएर के बनाउने हो, न्यान्ड प्लस not get. फर्स्टमै भनेको थिएँ मैले, न्यान्ड प्लस not भयो भने जहिले पनि ठ्याक्कै उल्टा बनाउँछ, एन्ड होइन। यो एनएएनडी न्यान्ड जुन छ, यसले न्यान्ड जुन नटसँग भयो भने एन्ड हुनुपर्ने तर हुँदैन, नट भयो भने उल्टा अर बन्छ, के बन्छ, अर बन्छ। र यो अब यो दुवै अर भइसकेपछि, लास्टको दुईटा अर भइसकेपछि अब नरमा अर जोडियो भने, नरमा अर जोड, नरमा के गर तिमी अर जोड। त नरमा अर जोडियो भने मैले फिफ्थ पोइन्टमा भनिसकेको छु, नरमा अर जोडियो भने नर नै हुन्छ। सो फाइनल रिजल्ट के आयो, दुई स्टेपमा विदिन अ 10 सेकेन्डमा तिमीहरूले जस्तो पनि सर्किट इन्ट्रान्स लेभलको लागि सल्भ गर्न सक्छौ। सो तिम्रो के आयो, धमाकाबाट एकछिनमै 10 सेकेन्डभित्र नै आन्सर के आउँछ, याद भयो भने यस्तै तिमीले नर धस्काउन सक्छौ, ठिक छ। अब तिमीलाई म एउटा अझै हाम्रो टेस्टमा आएको क्वेसन लास्टमा जुन छ त्यसलाई यसरी सल्भ गर्नलाई बाट हामी युज गर्छौँ 30 क्वेसन। ल हेर यहाँ के छ भने, अब यहाँ हेर यो जुन इनपुट छ, यो एउटा इनपुट छ, यो हेर त यो के छ, यसमा एउटा सिङ्गल इनपुट छ। अघिदेखि म फिगरमा नजाऊ भनेर भनिरहेको छु। सिङ्गल इनपुट छ भने के हुन्छ त्यो, सिङ्गल इनपुट छ भने के हुन्छ त्यो, Not get हुन्छ। सिङ्गल इनपुट छ भने not get हुन्छ। यसमा के छ? सिङ्गल इनपुट छ। सो ए र बीमा के छ? नट गेटको इनपुट छ, नट गेटको इनपुट छ। के छ? नट गेटको इनपुट छ। सो सिङ्गल इनपुट छ भने के हुन्छ? सिङ्गल इनपुट छ भने not get हुन्छ, बुझ्यो? अब not plus न्यान्ड, यो न्यान्ड छ नि, किनभने यो एन्ड भयो, एउटा बबल छ भने के हुन्छ? त्यो न्यान्ड हुन्छ। त not plus तिमीले न्यान्ड गर्यौ भने, not plus न्यान्ड गर्यौ भने के आउँछ आन्सर? लास्टमा अर आउँछ। मैले अघि नै उल्टा भनिसकेको छु कि न्यान्डमा एन्ड नआएर अर आउँछ के। सो आन्सर के हुन्छ हाम्रो? ए हुन्छ। आन्सर के हुन्छ? आन्सर ए हुन्छ। हेर, विदिन अ सेकेन्डमा सल्भ गर्यो। यसलाई बुलियन अल्जेब्राबाट गर्यो भने पनि हुन्छ, तर हामीले के गर्छौँ? यस्तो ट्रिक्सबाट सल्भ गर्छौँ जसले गर्दा लेस देन 10 सेकेन्डमा आन्सर आओस्, लेस देन 10 सेकेन्डमा आन्सर आओस्। अगर तिमीलाई यो 6वटा पोइन्ट याद छ भने लेस देन 10 सेकेन्डमा आन्सर आउँछ, ठिक छ। अरू पनि यस्तो क्वेसनहरू प्र्याक्टिस गर्दै गर। अब हामी चाहिँ फर्दर क्वेसनमा जान्छौँ, कन्टिन्यू गर्छौँ। यति याद छ? याद गर्नलाई के छ भने नट न्यान्डसँग not जोडिरहेछ भने होइन, न्यान्ड त एन्डसँग बनेको छ त एन्ड हुनुपर्ने हो, तर हुँदैन। न्यान्ड प्लस not गर्यो भने उल्टा अर हुन्छ, नर प्लस not गर्यो भने अर हुँदैन, एन्ड हुन्छ। र दुवै सेम छ, दुवै सेम सेम जोडियो भने एन्ड हुन्छ, दुवै सेम छ भने न्यान्ड प्लस न्यान्ड छ भने तिम्रो जेबाट बनेको छ त्यो आउँछ, नर प्लस नर छ जेबाट बनेको छ त्यो आउँछ। र त्यसपछि नरमा अर जोडियो भने या फिर न्यान्डमा एन्ड जोडियो भने तिम्रो चेन्ज आउँदैन, नरको नर न्यान्डको न्यान्ड नै रहन्छ। This is the 6 point जहाँबाट तिमी जस्तो पनि सर्किट सल्भ गर्न सक्छौ। ल, the true output, true भनेको एउटा कुरा के हुन्छ भने ट्रु, हाई हैन, ट्रु, हाई, अन, यस यस्तो वर्डहरू आयो भने यो के हो? वानलाई रिप्रेजेन्ट गर्छ, बुझ्यो? त्यसै गरी तिम्रो के हुन्छ? फल्स, अनि के हुन्छ तिम्रो? क्लोज्ड पनि, closed, true, high, on, yes, closed भयो भने यो वान भयो, फल्स, लो, अफ, ठ्याक्कै उल्टा, यसको नो, क्लोजको ओपन, यस्तो वर्ड्सहरू आयो भने कसलाई रिप्रेजेन्ट गर्न खोजिरहेको छ? जेरोलाई। सो यो भनेको वान र यो भनेको zero. The true output for two input of OR gate is, true output of a two input of OR gate is, दुईटा इनपुट, कस्तो इनपुट? बोथ इनपुट जेरो छ, हाम्रो वान ल्याउनु पर्ने हो दुईटा इनपुट हालेर, हामीलाई वान ल्याउनु पर्ने हो दुईटा इनपुट हालेर। त बोथ इनपुट जेरो अर गेटमा, फेरि कुन गेटमा? अर गेटमा। अर गेटमा हामीलाई के चाहियो? दुईटा इनपुट ए र बी इनपुट हालेर हामीलाई आउटपुट के चाहिन्छ? वान चाहिन्छ। के चाहिन्छ? आउटपुट वान चाहिन्छ। सो बोथ इनपुट जेरो हाल्यो भने अरमा, अर्को तिमीलाई थाहा छ कुनै एउटा, यो अघिदेखि भनिरहेको छु, कुनै एउटा वान भयो भने, कुनै एउटा वान भयो भने के हुन्छ तिम्रो? वान हुन्छ। कुनै एउटा इनपुट वान भयो भने आउटपुट पनि के हुन्छ? वान हुन्छ अरमा। र दुईटै वान भयो भने एन्ड गेटमा दुईटै वान भयो भने मात्रै वान हुन्छ, नत्र जेरो हुन्छ। So both input are zero, बर तिम्रो वान बन्नै सकेन। बीमा के छ? आइदर, यही अप्सन हो, आइदर अर बोथ, कि त एउटा भयो, एउटा भयो भने पनि वान हुन्छ अरमा, दुईटा भयो भने त वान भइहाल्यो। Only both input are one, only option अन्लीबाट त हुन्छ, बोथ इनपुटले त वान गर्छ, अन्ली भन्ने हुँदैन कि। सो बेटर अप्सन अहिलेसम्म बी नै छ, आइदर इनपुट are zero, यो पनि हुँदैन। यो पनि तिम्रो अब हेर, आइदर इनपुट are zero र आइदर इनपुट are one भनेको सिमिलर अलिकति साउन्ड गरिरहेको छ डिफ्रेन्ट एङ्गलबाट, तर तिमी चुज कसलाई गर, प्रायोरिटी कसलाई दियो भने either or both input are zero. किनभने यहाँ both input either input are zero भनेर ठिक गरिरहेको छ, बोथ पनि त बोथ वान भयो भने पनि वान हुन्छ नि त। यो अप्सनले डीले त्यो रिप्रेजेन्ट गर्न खोजिरहेको छैन। सो बेस्ट अप्सन के छ भने either or both input are one then output is one. To get the output of y equal to 1 from the each circuit, अब हामीलाई के चाहियो? y equal to 1 चाहियो रे हैन। The input must be, अब हेर यो फाइनल रिजल्ट हेर त हाम्रो के छ, यो के छ? एन्ड गेट छ। एन्ड गेटमा के हुनुपर्छ? वान ल्याउनलाई बोथ इनपुट के हुनुपर्छ? वान हुनुपर्छ। बोथ इनपुट के हुनुपर्छ? वान हुनुपर्छ। सो कुनै पनि ल एउटालाई यसलाई एउटा युनिट मान, एउटा यसलाई एउटा इनपुट मान र यसलाई के मान? अर्को युनिट मान। सो यो भयो तिम्रो एउटा युनिट। सपोज यो बी र why, be र भी के के छ त्यसलाई छोडिदियो, यसलाई सपोज पुरैलाई के सम्झ भने एउटा युनिट सम्झ र यसलाई के सम्झ? अर्को युनिट सम्झ। र बोथ वान ल्याउनु छ भने बी पनि यो इनपुट पनि वान हुनु पर्यो र ए पनि वान हुनु पर्यो। सो सब यसलाई सीलाई मात्रै हेर त, सीमा जहाँ जहाँ जेरो छ, मतलब एउटा इनपुट यो सीवाला जेरो भयो भने त अभियसली यो वान भए पनि केही फरक पर्छ? पर्दैन नि। सो डाइरेक्टली आन्सर के हुन्छ तिम्रो? अप्सन यसरी इलिमिनेट गरेर सी हुन्छ। अब तिमी यसमा के गर भने यो अर गेट छ नि त, अब नर्मल तरिकाले सल्भ गर्न खोज्यो भने यसरी स्टाइलले सल्भ गर्यो भने चाहिँ एक मिनटमा इलिमिनेसनबाट आन्सर आयो हैन। अब तिमीहरूले नर्मल तरिकाले सल्भ गर्न चाहन्छौ भने के हुन्छ भने अब यसरी अप्सनलाई युज गर्दै जाऊ। सपोज यो के हो तिम्रो, सपोज भन्दा पनि यो के हो तिम्रो, के हो? अर गेट हो। अर गेट हो वान र बी, वान र एमा वान छ र बीमा के छ तिम्रो? जेरो छ। र वान जेरो के हुन्छ अरमा? वान नै हुन्छ। सब यो वान आयो र यहाँ के आयो? यहाँ पनि यो वान छ। अब वान वान दुवै युनिट गयो भने लास्टमा के बनाउँछ? वानै बनाउँछ नि त, ठिक छ। अब अरू अप्सनहरूलाई पनि तिमी हेर्न सक्छौ, अरू अप्सनलाई पनि हेर्न सक्छौ। ल वान जेरो र वान छ भने के आउँछ? वान आउँछ। तर सी त जेरो छ नि त, अब प्रोडक्ट गऱ्यो भने लास्टमा त जेरो आउने हो, भएन, हाम्रो रिजल्टै फेभर भएन। त्यस्तै यो पनि वान हुन्छ, तर तिम्रो के हुन्छ? सीले जेरो गर्दा सी जेरो भएको कारणले गर्दा यो पनि जेरो हुन्छ। र यो वान भए पनि सीले 0 भएको कारणले गर्दा 0 हुन्छ। सो बेटर अप्सन त बेटर के करेक्ट अप्सन के हुन्छ तिम्रो? C option is the correct option, ठिक छ। C option is the correct option. अब 28 नम्बरमा the output Y when all the three unit are first high. High भनेपछि के छ? 1 छ। अल थ्री इनपुट के छ? 1 छ। अल थ्री इनपुटलाई 1 गर फर्स्टमा एन्ड then लो, हैन। त्यस बेला वाइ के हुन्छ त? जब तिनटै हाई छ, तिनटै हाई छ भने त्यो बेला आउटपुट के आउँछ र तिनटै लो छ भने त्यो बेला आउटपुट के आउँछ, त्यो क्वेसन छ, ठिक छ। सो 1 1 1 तिनटैलाई हाई गर, हाई भनेको तिम्रो 1 हो, सो 1 1 गर्यो होइन। यो भनेको तिम्रो के छ? यो भनेको तिम्रो के छ? एन्ड गेट छ। र 1 1 भयो भने लास्टमा आन्सर के आयो? 1 आयो। र 1 र 1 एन्डमा गयो भने के हुन्छ? 1 र 1 आयो भने के भन्छ यो न्यान्डमा, किनभने यो एन्ड भयो, बबल छ, न्यान्ड भयो। सो एन्डवाला पहिला सोध, 1 इन्टु 1 के भयो? 1 हुन्छ। तर न्यान्ड छ भने उल्टा आन्सर आउँछ 0। सो पहिला जब बोथ इनपुट हाई भयो भने तिम्रो के आउँछ? 0 आउँछ। फर्स्ट अप्सन कहाँ छ? यो अप्सन बीमा के छ भने 1, 1 छ ल। सो कि त अप्सन सी हुनसक्छ कि त अप्सन डी हुनसक्छ। सो डी आन्सर डीमा मिलिरहेछ 0 र के भन्छ सीमा 0 मिलिरहेछ। अब बोथ इनपुटलाई के गर्ने हो? 0 गर्ने हो। बोथ इनपुट लो भनेको छ नि सेकेन्ड कन्डिसनमा, अब सबैलाई के गर्ने? 0 गर्ने। यो 0, यो 0, यो 0 गर्यो भने एन्डमा 0 0 गर्यो भने कति आउँछ? 0 नै आउँछ नि त। अब त्यसपछि न्यान्डमा जब युनिट पठाउँछौ, यो के भन्छ इनपुट पठाउँछौ त 0 0 0 हुन्छ, त त्यसले गर्दा एन्ड न्यान्डले त ठ्याक्कै उल्टा गर्छ। सो 1 भयो आन्सर। सो डी 0 र 1 is the answer. 0 र 1 डीमा छ, so D is the answer, D is the answer, बुझ्यौ? D is the answer. So D is the answer. अब कुनै छुट्यो? छुट्यो। ल ए प्लस मैले अघि भनेको थिएँ ए डबल ड्यास भयो भने ए हुन्छ, ए स्क्वायर भयो भने ए हुन्छ, ठिक छ। अनि तिमीहरूले यो ए प्लस ए को कम्प्लिमेन्ट, यस्तो त तिमीहरूले सेटमा पनि पढायो होला नि, सेटमा त्यही हो नि। यो ए सेट छ भने यो ए सेट छ र यो बाहिरको जुन छ नि स्याडेड रिजन जुन म गर्छु अहिले, यो जुन स्याडेड रिजन छ यो भनेको तिम्रो के हुन्थ्यो? ए कम्प्लिमेन्ट हुन्थ्यो हुन्थेन सेटमा? त्यसरी सोच। ए र यो के हुन्थ्यो तिम्रो? ए कम्प्लिमेन्ट हुन्थ्यो र ए र एलाई दुवैलाई जोडिदियो भने युनिभर्सल सेट आउँथ्यो, त्यो भनेको 1 हुन्थ्यो। सो ए प्लस ए को कम्प्लिमेन्ट भनेको 1। र मैले अघि नै यो 30 नम्बरको भनिसकेँ, यो एउटा छ फ्युज छ, एउटा मात्रै छ। सो यो दुवै के हो? Not get हो। र not plus न्यान्ड गऱ्यो भने विदिन अ सेकेन्डमा न्यान्ड गऱ्यो भने not plus न्यान्ड गऱ्यो भने ठ्याक्कै उल्टा आउँछ, अर आउँछ। सो आन्सर के भयो? ए भयो। ल एनी क्वेरी? कसैलाई केही?